आजको यस भिडियोमा मैले फेसबुक प्रोफाइल गार्डको बारेमा जानकारी गराउनेछु। यदि तपाईहरुको फेसबुक प्रोफाइल कुनै पनि व्यक्तिले डाउनलोड गरेर स्क्रिन रेकर्ड गरेर अथवा स्क्रिनसट लिएर चाहिँ तपाईहरुको फेसबुक प्रोफाइल दुरुपयोग गरिरहेको छ भने त्यसबाट बच्नको लागि यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। यदि तपाईहरुले मेरो नेपालमा हेल्प च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटन यहाँ गएर सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि बेल आइकन पनि दबाइदिनु होला, किनभने मैले अपलोड गरेको मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धीका जानकारीका भिडियोको जानकारी तपाईले तुरन्त पाउन सक्नुहुनेछ। र भिडियोलाई चाहिँ धेरै लामो नबनाइकन हामी फेसबुक प्रोफाइल गार्डतर्फ लाग्दछौँ। र म आफ्नो फेसबुक प्रोफाइलमा लगइन भइसकेको छु र यहाँ म कुनै पनि व्यक्तिको फेसबुक प्रोफाइल डाउनलोड गरेर देखाउन चाहन्छु। यहाँ यस व्यक्तिको प्रोफाइलमा जान्छु र यहाँ यस व्यक्तिले चाहिँ फेसबुक प्रोफाइल गार्ड चाहिँ युज गरेको छैन। यहाँ चाहिँ अप्सनमा जानुहोस्। अप्सनमा गएपछि यहाँ सेभको बटन आएको छ। तपाईले यस प्रोफाइल पिक्चरलाई चाहिँ सजिलैसँग तपाईले आफ्नो फोनमा चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईले फेसबुक प्रोफाइल गार्ड युज गर्नुभयो भने चाहिँ यो सेभको बटन कुनै पनि बटन तपाईले पाउन सक्नुहुने छैन। र हामी फेसबुक प्रोफाइल गार्ड लगाउन सिक्दछौँ। र म आफ्नो फेसबुक प्रोफाइलमा जान्छु। फेसबुक प्रोफाइल मैले पनि अहिले फिलहाल लगाएको छैन, यहाँ त पाउन सक्नुहुनेछ। यसलाई भ्यूमा जानुहोस्। भ्यूमा गएपछि यहाँ देख्न सक्नुहुनेछ यो फोटो पनि तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। तर मैले यहाँ फेसबुक गार्ड लगाउन सिकाउँदैछु। यहाँ फेरि पनि यहाँ फोटोलाई क्लिक गर्नुहोस् लगाउन सिक्नका लागि, अनि यहाँ लास्टमा turn on Facebook profile picture guard यो युज गर्नुहोस्। यो युज यहाँ क्लिक गरिसकेपछि तपाईँले सबभन्दा लास्टमा मुनि नेक्स्टको बटन दबाउनुहोस्। नेक्स्ट बटन दबाइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ ब्लू कलरले यहाँ तपाईँको फेसबुक घेरिएको छ। यसको मतलब तपाईँको फेसबुक प्रोफाइल एकदम मतलब सुरक्षित राखेको छ। र सेभ बटन दबाउनुहोस्। सेभ बटन दबाइसकेपछि यहाँबाट तपाईँले फेसबुकको प्रोफाइल गार्ड चाहिँ यहाँ लागिसकेको छ। र यस फोटोलाई चाहिँ म क्लिक गरेर देखाउन सक्दिनँ, किनभने यहाँ मैले स्क्रिन रेकर्ड गरिरहेको छु। यदि मैले यो फोटोलाई क्लिक गरेर हेर्न खोजेँ भने मेरो जो स्क्रिन रेकर्ड अटोमेटिकली डिस्कनेक्ट भएर जान्छ। त्यसकारण म यहाँ यस फोटोलाई म देखाउन सक्दिनँ। तपाईहरुले हेर्न सक्नुहुनेछ कि मेरो फोटोलाई पनि सर्च गरेर तपाईहरुले यस फोटोलाई न डाउनलोड गर्न सक्नुहुन्छ, न ट्याग गर्न सक्नुहुन्छ, न स्क्रिन रेकर्ड नै ल्याउन सक्नुहुन्छ। र यस प्रकारले तपाईहरुले आफ्नो फेसबुक प्रोफाइल सुरक्षित राख्न सक्नुहुनेछ। कुनै पनि व्यक्तिले दुरुपयोग गर्नबाट तपाईहरुले सुरक्षित राख्न सक्नुहुनेछ। त साथीहरू, तपाईहरुले यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनका लागि तल कमेन्टमा कमेन्ट गरिदिनु होला। र यदि यो भिडियो तपाईहरुलाई हेल्पफुल लाग्यो भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला। र यस्तै प्रकारको मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धीका जानकारीका नयाँ नयाँ अपडेट लिएर आउने नै छु। तबसम्मको लागि यस भिडियोबाट बिदा दिनुहोस्।